यङ जेनेरेसनले यस्ता कुराहरूलाई लिएर सुनेर मनमा राखेर भविष्यमा उहाँहरूले यसलाई अगाडि बढाउने काम गर्नुपर्नेछ। त्यसले गर्दा आजको सम्भाषणमा मेरो भन्दा पनि मुख्य सम्भाषण श्री केम तितुङज्यूको थियो, जो कुरा मैले पनि सुने र उहाँले विस्तृत रूपमा सोनाम ल्होसार के हो, के गर्नुपर्ने, कति दिन मनाउनु पर्ने अनि यो चाड कहाँ कहाँ मनाइन्छ भन्ने कुरा विस्तृत रूपमा विधानसभाका माननीय अध्यक्ष हुन्छ। अनि आज विभिन्न विभाग सम्पूर्ण रूपले सबै जातिहरूले बक्खु लगाएर जान्छन्। अनि नामसुङ पर्व भयो भनेदेखि सबैले गाधा लगाएर जान्छन्। यो प्रकारले आज साम्प्रदायिक सद्भावना भनेको सिक्किममा साँच्चै विकसित भएर गएको छ अनि कायम भएको छ। अनि यसलाई भनेदेखि उहाँहरूले बक्खु लाउँदा सुर्ताउनु पर्दैन, नेपालीले पो के भन्छ कि, लेप्चाले पो के भन्छ कि भनेर सुर्ताउनु पर्दैन। अनि नेपालीले दौरा सुरुवाल टोपी लाउँदाखेरि सुर्ताउनु, भोटियाले पो के भन्छ, लेप्चाले पो के भन्छ भने चासोक तोङनाम हामीले 15 तारिक थियो, 14 तारिक सरमसमा मनायौँ अनि भव्यताको साथ मनायौँ। त्यसपछि हामीले कामलिङ सुल्डुङमा बाराही मेजुङ मगरहरूको चाड हामीले मनायौँ बडा भव्यताको साथमा। त्यसपछि आएर हामीले गुरुङहरूको तमुल लोछार हामीले पार्खामा मनायौँ। त्यस्तै प्रकारले गरेर आज यहाँको जनताहरूलाई पनि, यहाँको नागरिकहरूलाई पनि सिक्ने मौका हामीले दिएका छौँ। र आज मलाई अति नै खुसी लागेको छ। विशेष गरेर आज म आउँदाखेरि जुन स्वागतको क्रममा तपाईहरू नै लागि परेर अगाडि परेर डम्फु बजाउँदै हिँड्यो भनेदेखि, तपाईहरू नाच्दै हिँड्यो भनेदेखि, भाषा बोल्दै हिँड्यो भनेदेखि त अरूले सिकिहाल्ने कुरा नि। तर तपाईँ चाहिँ लजाएर पछि बस्ने, अरूलाई मात्रै जा तिमी जाऊ न जाऊ भन्यो भने त कहाँ सिक्ने? पहिला टिचर भएपछि अरूलाई टिच गर्नुपर्छ, टिचर रेकर्डिङ गरेर पनि राख्नुपर्छ ताकि त्यो ओरल हिस्ट्री बनोस्, ताकि पछि उहाँहरूको है जीवनपछि पनि हाम्रो त्यो हिस्ट्री, त्यो रीतिथिति, त्यो जति पनि छ संस्कारहरू कायम होस् भन्ने म भन्न चाहन्छु। यो प्रत्येक हाम्रा जातीय प्रतिनिधिहरूले यो काम गर्ने र तपाईँले जुनै पनि काम गर्छ तपाईँहरू जातीयको निम्ति उहाँहरूले रीतिथिति अनुसार मुन्दुम अनुसार उहाँहरूले गर्छन् भनेदेखि हामीले हाम्रो छिमेकी राष्ट्र नेपालबाट पनि तामाङ सेलो गाउने हामीले ग्रुपहरूलाई निम्तो दिएको थियौँ। उहाँहरू आइसक्नु भएको छ। उहाँहरूको 15 जनाको यहाँनिर सबै गाउँ गाउँ घुम्नु पर्यो, पार्टी वर्करलाई भेट्नु पर्यो, जनतालाई भेट्नु पर्यो। तर मैले एकै दिन पनि यहाँ क्याम्पिङ गरेन। खालि मैले यही जौटारमा चारवटा निर्वाचन क्षेत्रको हामीले जन भेटघाट कार्यक्रम पनि गर्यौं। अनि भरोसा है अनि रिनक निर्वाचन क्षेत्रले सोरेङभन्दा अलिकति कम है, रिनक निर्वाचन क्षेत्र पनि कम होइन। म गएन रिनक निर्वाचन क्षेत्र पनि गएन, एकै दिन पनि गएन। हाम्रो विष्णु बडा यहाँ हुनुहुन्छ। विशेष गरेर रिनक निर्वाचन क्षेत्रकोलाई भन्न चाहन्छु, म रिनकको एमएलए त भएँ नि, मलाई उहाँहरूले बनाउनु भयो मुख्यमन्त्री, तर अहिलेसम्म म रिनक जानु पाएको छुइनँ। तर अब म यो जति पनि कार्यक्रम अब हाम्रो यो एसेम्ब्ली सकेपछि हाम्रो एसेम्ब्ली निर्वाचन क्षेत्रले सबैभन्दा ज्यादा भोट दिएर हाम्रो उम्मेद्वारलाई जिताउँछन्, त्यो निर्वाचन क्षेत्रमा पहिलो आउँछु, फर्स्ट एक नम्बरमा जन भेटघाट कार्यक्रममा आउँछु भन्दाखेरि फेरि सोरेङ नै पर्यो। म मुख्यमन्त्रीको रूपमा सम्पूर्ण तामाङ सन्तानलाई मान सम्मान दिनको निम्ति म आएको हो। किन मुख्यमन्त्रीको जात हुँदैन अनि मुख्यमन्त्रीको कुन धर्म पनि हुँदैन है। सबै जनताको म मुख्यमन्त्री हो, सबै धर्मको म मुख्यमन्त्री हो, म सबैलाई एउटै नजरले म हेर्ने व्यक्ति हो। आज तपाईँले मेरो ट्र्याक रेकर्ड हेर्नुहोस्, है, म त होस्ट पो पर्छ त हौ, बरु गेस्ट बोलाऊ एकजना, लु हाम्रो स्पिकर साहबलाई बोलाऊ भन्दाखेरि उहाँले भन्यो होइन तपाईँ मुख्यमन्त्री हो, मुख्यमन्त्री भएर आउनुपर्छ भन्दा म आज मुख्यमन्त्री भएर आएँ। सबै एउटा मालामा उनेको छ है, जनता त पुरा आउँछ, लो पुरा ठुलो स्टेज बनाऊ, ठुलो है तपाईँको कार्यक्रम गर्नुपर्छ भनेर मैले हौसला दिएर म गएको हो र म आएँ, किनभने मलाई पनि सुर्ता थियो। र विशेष गरेर आज मेरो भाषणभन्दा पनि बेसी हामी सबैजना मिलेर जति पनि हाम्रो भोलिन्टियर भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रो जो जो चोनहरू हुनुहुन्छ, 100% पाएको। त्यसले गर्दा पहिलाको चुनावलाई हेऱ्यो भने कुन कुन निर्वाचन क्षेत्रमा कति कति पर्सेन्टेजले जितेको छ, हामी त्यो पर्सेन्टेज अनुसार अब म कार्यक्रम बनाउँछु अनि मार्चभन्दा अगाडि सक्यो भने म जम्मै निर्वाचन क्षेत्रको भ्रमण गर्छु। र तपाईँहरूले अब हतार गरेर मलाई कुनै पनि कार्यक्रममा तपाईँले है तपाईँको एप्लिकेसन नदिँदा हुन्छ। म तपाईँले बढ्यो, टप्र बढ्यो, म पनि।
पुरा अहिले यहाँ जाम हुन्छ, त्यसले गर्दा कार पार्किङ प्लाजाको माग थियो पहिलाबाट, आज पनि उहाँले राख्नुभयो र पार्किङ प्लाजा अघिबाट नै मन्जुरी भइसकेको छ एडिबीबाट। यो खालि बनाउनु टेन्डर हुनु मात्रै बाँकी छ। सोरेङ डिस्ट्रिक्टको लागि पार्किङ सिमरन बहिनीले भारत हाम्रो देशको टिममा या इन्डियन टिममा खेल्ने मौका पनि पाएको छ, सेलेक्सन भएर गएको छ र यहाँ राम्रो एकाडेमी छ। तर यहाँ चाहिँ बलुवामा खेल्नुपर्ने र उहाँ बाहिर गएपछि चाहिँ आर्टिफिसियल टर्फमा खेल्नुपर्ने भन्ने पक्का हो। हामी पेमेन्ट चाहिँ हामीले गरेको है, पूर्व सरकारले टेन्डर गर्यो तर हामीले पेमेन्ट चाहिँ हामीले गर्यौँ। अनि यो सँगसँगै हामीले यहाँनिर तपाईँको जिमको पनि हामीले है तपाईँको जिम पनि बनायौँ, निर्माण गर्यौँ। यसको जति पनि प्रोटेक्टिभ वालहरू के अरे वर्क्सहरू मल्ली गुम्पा डाँडा भनेर उहाँले राख्नु भएको छ। अनि विशेष गरी सबै जातिहरूको रिसर्च सेन्टर, कल्चरल सेन्टर हुनु अति नै आवश्यक छ। हामीले राई समुदायको हामीले परेङ्गोमा निर्माण।
Breaking boundaries in Siliguri, where work takes a breath of fresh air. Introducing the Rooftop Sports Arena, the first of its kind. Ganpati Dwarika Galleria, a world of wonder, coming soon.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।